जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
ग्यास्ट्रिकले होला नि, खाली पेटमा खानुहुन्थ्यो त त्यस्तो।
दुःख पाए मैले पाउँछु, तिमीहरू बस न दुनियाँको कुरा काटेर, अर्काको के चासो लिनु पर्यो।
अब अलिअलि तयारी गरेर त जानु पर्यो, फेरि उता त मण्डप बनाएका छन् हैन र?
खुसी राख है भगवान।
भाग्यमानी हुन्।
सुनिस् हैन आमाले के भने?
ती दलितसँग छुटकारा पाए त्यो जस्तो राम्रो के पनि होइन थियो।
वासुदेवको छोराको बिहा अरे, तीनजना पो लन्ठ्याङ लन्ठ्याङ आएको छ, ल हेरिदिनु त।
साक्षात् लज्जन्ति सौदामणि था कृपा। कलश पूजारी ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी हानु सती मुसति वृक्ष सुक्कः।
आत्तिनु पर्ने छैन। उहाँलाई बिहेको दिन दौडधुप भएको कारणले गर्दा पानी कमी भएको छ, पानी प्रशस्त खानिदिनु होला। घाउ पनि गहिरो चोट खासै छैन है, आत्तिनु पर्ने छैन।
बिहे सकिने लागेको थियो आमा, तर एक्कासी।
एक्कासी के भयो?
गौरी! म यहाँ? अनि तपाईँ यहाँ किन? कसरी? अनि यो सब के हो?
बाबु, तेरो बिहे सरिता।
गौरी, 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 गौरी!
बुवा, प्रेमलाई पहिला कुरा जम्मै याद आइरहेको छ, अब के हुन्छ?
तिमी नआत्तिऊ भाइ, सब ठिक हुन्छ, तिमी नआत्तिऊ।
खोइ त आइपुग्दैन नि त यतिखेरसम्म। कहाँ लग्या हो, कुन हस्पिटल लग्या हो, अत्तो पत्तो छैन।
होइन, फोन लागेन भने तेरो बाउलाई।
जाँदैछ त।
जाँदैछ, तेरो ठाडो बिग्रिया हो कि के हो? अरू बेला त फोन लाग्थ्यो त तेरो फोन, के भएको यस्तो? आफूलाई कति आपत परिसक्यो। फोन गएन भने के गर्थे के? बोल्दिन त यो, बोल्दिन त फेरि।
आमा, बाले फोनै उठाउनुहुन्न।
के भयो होला के? किन फोन नउठाएका के? फेरि फोन लान एकचोटि,
मैले 3 चोटि लगाइसकेँ त आमा, फोनै उठ्दैन त के गर्ने?
एकचोटि लाएर त हेर फेरि। अस्पताल थाहा भएको भए पनि बरु आफै जानुहुन्थ्यो। कहाँ लगेको हो, कुन अस्पतालमा लगेको हो? लागेन भने
घन्टी गइरहेछ आमा।
कस्ता होला नि त ती बुढा पनि, फोन त उठाउनु पर्थ्यो नि।
आमा, फोन उठेन। तपाईँ धेरै तनाव नलिनु न, दाइलाई ठिक भइहाल्छ नि।
आज बेकै दिनमा कुन चाहिँ दुश्मन आइलागेको होला। अलिअलि खुसी आउन लाग्थ्यो हाम्रो घरमा, त्यही पनि सबै चकनाचुर भयो। खुसी त कहिल्यै लेखेको छैन जस्तो छ नानी हाम्रो भाग्यमा।
भयो कि आमा, चिन्ता नलिनुहोस् न। पर्खनुहोस् है, मसँग यहाँ भाउजूको नम्बर छ कि म हेर्छु।
बिचरी त्यो सरिताको मनमा पनि के बितिरहेको होला। खुसी साथ बेहुली भएर घरमा भित्रिनु पर्ने ठाउँमा बुढालाई लिएर अस्पताल जानु परेको छ। कस्तो भाग्य रहेछ त्यसको पनि।
आमा, खोइ मसँग त भाउजूको नम्बरै रहेनछ।
होइन, त्यसरी बिहा भएकै ठाउँमा जग्गेमै आएर टाउको फुट्ने गरेर हान्ने दुश्मन चाहिँ को रहेछ के नानी?
आमा, कतै त्यो गौरीको सन्तानले पो हाम्रो दाइलाई यस्तो गरेको त होइन?
होइन, तिनीहरूले त कसरी त्यस्तो गर्न सक्छन्? त्यो गौरीको पनि आज बिहा भनेको हो क्या र?
तिनीहरूले जे पनि गर्न सक्छन् आमा, तिनीहरूको के भर छ र?
म अस्पतालमा कसरी? गौरी र म घर परिवार त्यागेर सहर जाँदै थियौँ। बाटोमा मलाई बाइकले हानेको थियो। तर अस्पतालमा त्यो सरिता बेहुलीको ड्रेसमा किन? मैले पनि बेहुलाको ड्रेस लगाएको छु। बा कसरी आइपुग्नु भयो? गौरीजी खोइ त फेरि? मलाई त्यस्तो हुँदा गौरी मलाई छोडेर कहाँ गई? गौरी त्यसरी जानु नपर्ने। केही त छ, केही त पक्कै छ। के गर्ने? घर जाउँ कि? सावित्री आमा, सावित्री आमा, पक्कै गौरी सावित्री आमाकोमा गएकी छ। म घर होइन, सावित्री आमाकोमा जानुपर्छ।
एक एक गरेर सबैले मलाई छोडेर गए। बिहे गरेर ल्याएको लोग्नेले छोडेर गए। त्यसैको पछि पछि लागेर दुइटै छोरो सहर गए। अर्जुन आयो, त्यसले पनि फेरि छोडेर गयो। जेठो छोरो आयो, अब त मेरो सहारा बन्छ होला, मलाई छोडेर जाँदैन होला भन्ने सोचेको थिएँ, तर त्यसले पनि छोडेर गयो। हुँदा हुँदा आज मलाई त्यस्तो माया गर्ने छोरी त्यसले पनि छोडेर गए।
सहारामा बाँच्ने?
आमा, गौरी खोइ?
प्रेम बाबु, तपाईँ यहाँ किन आउनुभएको? अब के बाँकी छ र यहाँ आउनुभएको?
के भन्नुभएको आमा? मैले त बुझिनँ नि तपाईँको कुरा। अनि गौरी खोइ? म दुर्घटना परेपछि गौरी मलाई छोडेर कहाँ गई?
होइन, यो सब के नाटक हो? यो सब नाटक गरेर के पाउनुहुन्छ तपाईँले?
नाटक? के नाटक भन्नुभएको? म घर परिवार त्यागेर गौरीलाई लिएर सहर जाँदै थिएँ। सहर जाने क्रममा बाटोमा जाँदाखेरि गौरीलाई भोक लाग्यो। त्यसपछि केही खानेकुरा किन्नु पर्यो भनेर म पसलमा गएँ। फर्किँदाखेरि मेरो बाइकले हानेर दुर्घटना भएको थियो। त्यसपछि के भयो कसो भयो केही पनि थाहा छैन। अहिले होस आउँदाखेरि अस्पतालमा थिएँ। भन्नुहोस् न आमा, गौरी चाहिँ खोइ?
प्रेम बाबु, तपाईँको स्मरण शक्ति फर्कियो, तर ढिला भयो, ढिला भयो प्रेम बाबु, धेरै ढिला भयो प्रेम बाबु, धेरै ढिला भयो।
आमा, के भन्नुभएको तपाईँले? मेरो स्मरण शक्ति फर्कियो अरे? मैले तपाईँको कुरा बुझिनँ नि। अनि के कुरामा ढिला भयो भन्नुभएको? भन्नुहोस् न सबभन्दा पहिला गौरी चाहिँ कहाँ छे?
भनेपछि दुर्घटनापछिको केही कुरा पनि तपाईँलाई याद छैन होइन?
दुर्घटनापछिको कुरा? दुर्घटनापछि म भर्खर त अस्पतालबाट उठेर आइरहेको छु, अनि मलाई के कुरा याद छैन भन्नुभएको तपाईँले? मैले त तपाईँको कुरा केही पनि बुझिरहेको छैन। फेरि म बेहुलाको ड्रेसमा छु, यो सब के हो के?
दुर्घटनापछि धेरै कुरा भयो प्रेम बाबु। सबैभन्दा ठुलो कुरा त तपाईँले आफ्नो स्मरण शक्ति गुमाउनु भयो र त्यसको फाइदा तपाईँको परिवारले उठाए र त्यसैको परिणाम हो आज तपाईँको बिहे भयो र गौरीको पनि।
मेरो बिहे भयो अनि गौरीको पनि बिहे भयो, अनि गौरी चाहिँ खोइ त?
गौरी र तपाईँको बिहे भयो, तर अलग अलग मान्छेसँग। हो प्रेम बाबु, गौरीको बिहे भयो। तपाईँको स्मरण शक्ति फर्किने आश गर्दा गर्दै यहाँ धेरैले आफ्नो ज्यान गुमाउनु पर्ने डर भयो। त्यसैले यो सबैको समस्या समाधान गर्नलाई गौरीले आफ्नो बिहे गर्ने निर्णय गरे। अहिले भर्खरै त्यसलाई बिदा दिएर अर्कैको हातमा सुम्पेर पठाइसकेँ मैले।
गौरीले मलाई छोडेर अरू कसैसँग कसरी बिहे गर्न सक्छ? गौरी बिना म यो संसारमा कसरी बाँच्न सक्छु? त्यही गौरीको लागि बाबा, घर परिवार सारा संसार त्याग्न तयार थिए, तर आज त्यही गौरीले मलाई छोडेर अरू कसैसँग कसरी बिहे गर्न सक्छ? कसरी बिहे गर्न सक्छ? गौरी बिना म कसरी बाँच्छु? सक्दिनँ, गौरी बिना एक्लै बाँच्न सक्दिनँ आमा, सक्दिनँ। गौरी बिना म एक्लै कसरी बाँच्छु, कसरी बाँचौँ म एक्लै? आमा भन्नुहोस् न, अब गौरी बिना कसरी एक्लै बाँचौँ?
प्रेम बाबु, नियतिको यो कस्तो खेल हो भगवान। हिजोसम्म तपाईँको स्मरण शक्ति फर्कियोस् भनेर कामना गर्थेँ म। एउटा झिनो आशा थियो तपाईँको स्मरण शक्ति फर्किनेछ र गौरीलाई स्वीकार्नु हुनेछ भनेर। आज तपाईँको स्मरण शक्ति त फर्कियो, एकदमै ढिला भयो प्रेम बाबु। सबै कुरा बर्बाद भएपछि तपाईँको स्मरण शक्ति फर्कियो। फेरि गौरीको जिन्दगी बर्बाद भयो प्रेम बाबु। हे भगवान, कस्तो खेल हो यो तिम्रो, कस्तो खेल हो यो।
गौरी बिना म बाँच्नै सक्दिनँ।
सम्हाल्नुहोस् आफूलाई।
सक्दिनँ, साँच्चै सक्दिनँ के म गौरी बिना बाँच्नै सक्दिनँ। आमा, गौरीको बिहे कोसँग कहाँ भएको हो?
तपाईँ आइपुग्नुभयो, अनि प्रेम खोइ?
बुहारी आऊ।
बुहारी मात्र छ त, छोरा खोइ?
गायत्री, जुन कुराको डर थियो आखिर त्यही भयो।
के भन्नुभएको बा? दाइलाई के भयो?
प्रेमको स्मरण शक्ति फिर्ता आयो।
स्मरण शक्ति फिर्ता आयो रे,
हो गायत्री, प्रेमले पुरानो कुरा सबै सम्झियो।
अनि प्रेम खोइ त?
प्रेमको स्मरण शक्ति आउन बित्तिकै ऊ गौरीलाई खोज्न निस्कियो। उसले मेरो कुनै कुरा पनि सुनेन।
दाइले गौरीलाई खोजेर के काम बा? बिहे त सरिता भाउजूसँग भइसकेछ त।
अब त्यसको स्मरण शक्ति फर्कियो। अब त्यसले के उत्पात गर्ने हो केही थाहा छैन।
ल
आजसम्म कसैको छोरी थियौ भने आजबाट यो घरको बुहारी भएको छौ। मेरो छोरालाई सुख दिनु, घरमा बुवा आमालाई राम्रो गर्नु, कहिल्यै झैझगडा नगर्नु, सधैँ उज्यालो अनुहार हेर्न पाइयोस्। मैले यही भन्दै तिमीलाई मेरो घरमा भित्र्याउँदैछु। ल बाबु, आजबाट खुसी भएस्, तेरा पनि दुःखका दिन सकिए, आजबाट घर उज्यालो हुन्छ, खुसी हुनु।
गौरी, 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 आँखा खोल न गौरी, हेर त तिम्रो प्रेम आएको छ, आँखा खोल न एकचोटि। गौरी, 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 आँखा खोल न गौरी, गौरी आँखा खोल न, हेर त तिम्रो प्रेम आएको छ, आँखा खोल न गौरी, आँखा खोल न भनेको। यसरी राखेर हुँदैन, अस्पताल लिएर जानुपर्छ।
बुहारी भित्राउने बेलामा छोराको अत्तो पत्तो छैन, कहाँ गयो होला त त्यो केटो?
दाईको स्मरण शक्ति फिर्ता आइसक्यो भनेपछि पक्कै पनि त्यो गौरीलाई खोज्दै गौरीको घरमा पुगेको हुनुपर्छ।
यत्तिकै बसेर त हुँदैन नि बुढा, जानु न त्यसलाई खोजेर ल्याउनु।
डाक्टर साहब, डाक्टर साहब, गौरी, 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 आँखा खोल न गौरी, डाक्टर साहब, डाक्टर साहब।
के भयो उहाँलाई?
खै हेर्नु न डाक्टर साहब, मेरो बुहारी एक्कासी बेहोस हुनुभयो।
ल तपाईँहरू बाहिर बसिरहनुहोस्, म हेर्छु है उहाँलाई।
हस् हस्।
हजुरहरू नआत्तिनु होला, उहाँको केही टेस्ट गर्नुपर्ने छ, मैले केही टेस्ट लेखिदिएको छु, त्यहाँ काउन्टरमा गएर बुझ्नु होला है।
सावित्री, ए सावित्री, कहाँ छस्?
यति राति मेरो घरमा किन आउनुभयो तपाईँ?
मेरो छोरो खोइ? कहाँ छ मेरो छोरो?
तपाईँको छोरो प्रेम कहाँ छ त्यो त मलाई थाहा छैन, तर यति थाहा छ तपाईँको अब नराम्रो समय सुरु भयो। प्रेम बाबुको स्मरण शक्ति फर्किसकेको छ। प्रेम बाबु गौरीलाई खोज्दै यहाँ आउनुभएको थियो, तर प्रेम बाबुले आउन ढिला गर्नुभयो। गौरीको बिहे भइसक्यो। अब प्रेम बाबुले के गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर प्रेम बाबुले तपाईँलाई कहिले पनि माफ गर्नुहुने छैन, किनकि तपाईँले आफ्नै छोराको खुसी खोज्नु भएको छ। प्रेम बाबुको स्मरण शक्ति गुमुन्जेल तपाईँले उहाँलाई आफ्नो इसारामा नचाउनु भयो। अब उहाँको स्मरण शक्ति फर्किसकेपछि प्रेम बाबु तपाईँको बसमा हुनुहुन्न। तपाईँको जसरी पहिला विद्रोह गर्नुहुन्थ्यो नि, अब प्रेम बाबुले फेरि त्यसरी नै विद्रोह गर्नुहुनेछ। गौरीलाई त उहाँले गुमाइसक्नुभयो, तर तपाईँ सावधान भएर बस्नुहोला। गौरीलाई गुमाउनु परेको आवेगमा प्रेम बाबुले जे पनि गर्न सक्नुहुन्छ।
ऊ मेरो छोरो, यो वासुदेवको छोरो, उसलाई कसरी सम्झाउनु पर्छ, कसरी बुझाउनु पर्छ त्यो यो वासुदेवलाई राम्रोसँग थाहा छ। योभन्दा अगाडि तेरी छोरीको कारणले उसले आफ्नै बाबुसँग विद्रोह गरेको थियो, तर अब त तेरी छोरीको बिहे भइसक्यो। उसले कोसँग कसका लागि विद्रोह गर्छ अब? कसका लागि विद्रोह गर्छ?
कसको लागि विद्रोह गर्छ त्यो त मलाई थाहा छैन, तर तपाईँको छोरोले तपाईँलाई कहिले पनि माफ गर्दैन, याद राख्नुहोस्।
सावित्री!
ओके, उहाँको रिपोर्ट मैले हेरेँ, तर उहाँको श्रीमान चाहिँ को हुनुहुन्छ?
डाक्टर साहब।
म हो डाक्टर साहब।
ल बधाई छ, उहाँ गर्भवती हुनुहुन्छ, आमा बन्दै हुनुहुन्छ।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएको छु। आजको एपिसोडमा प्रेमले स्मरण शक्ति फिर्ता पाइसकेपछि सावित्री आमाकोमा गएर सबै कुरा पत्ता लगाएको छ। बीचमा के के भएको थियो उसलाई केही पनि याद छैन, तर बाइकमा दुर्घटना हुनुभन्दा अगाडिको कुरा सबै याद छ, बीचको कुरा केही पनि याद छैन। उसको कसरी बिहे भयो, के भयो, कसो भयो सबै सावित्री आमाले भनिसकेपछि ऊ गौरीको घरमा गएको छ, जहाँ गौरी भित्रिँदै थिए। तर गौरी त्यहीँ बिहोस भएपछि प्रेमले आफै बोकेर अस्पतालसम्म लिएर गएको छ। गौरी प्रेग्नेन्ट भएकी छ। अब त्यो बच्चा कसको होला, के होला, कसरी के, यो जान्नको लागि त एक हप्ता कुर्नै पर्यो। तपाईँले जे जस्तो भनिरहनु भएको छ नि, हामी त्यही अनुरूप अगाडि बढ्ने सक्दो कोसिस गर्छौँ। त्यसको लागि त तपाईँहरूले कमेन्ट गर्नु पर्यो नि, ल कथा चाहिँ यसरी लानुपर्छ है भनिदिनु भयो भने हामीलाई एकदमै सजिलो हुन्छ।
अनि समाजबाट जातीय विभेद अन्त्यको लागि हामीले जुन प्रयास गरेका छौँ, जुन कदम चालेका छौँ, त्यसमा तपाईँले पनि हातमा हात मिलाइदिनुहोस् न। यो एउटा पुण्यको काम होइन हो नि? किन भन्दाखेरि अझै पनि जातीय विभेदका कारण कति धेरै घटनाहरू घटिरहेका छन्। हो, त्यो घटना नहोस् भन्नको लागि तपाईँहरूले यो भिडियोलाई सेयर गरेर त्यो कुना कन्दरामा पुर्याइदिनुहोस् जहाँ आज पनि जातीय विभेद भइरहेको छ। अर्को हप्ता हामी बुधबार बेलुका
7:25 जाँदा
यही युट्युब च्यानल एकादशी फिल्म्समा आउँछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन्छौँ। हस्त, नमस्कार।
धड्कन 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 धड्कन।